Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
NS चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा।
मुटु चाहिन्छ मुटु।
Tika Resort Suites and Spa, Pokhara.
नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी हाम्रो देशका एकजना शीर्ष नेता जसपाका अध्यक्ष पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादवसँग विशेष कुराकानी गर्छौँ। उपेन्द्रजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको पार्टी सरकारमा छ, प्रचण्ड त्यो सरकारको एक वर्ष कार्यकालको समीक्षा गर्ने हो भने हात्ती आयो हात्ती आयो फुस्सा, जनताको लागि राष्ट्रको लागि यो सरकारले गरेको काम भन्नुहोस् त ल।
अब छवटा दल मिलाएर बनाएको सरकारको नेतृत्व प्रचण्डजीले गर्नुभएको छ र एक वर्षसम्म सरकार नहल्लिकन निर्बाध रूपमा चलेको एउटा ठुलो उपलब्धि हो।
त्यसमा प्रधानमन्त्री चाहिँ कुर्सीमा रहनु चाहिँ ठुलो उपलब्धि भयो एक वर्ष।
होइन, एक वर्ष अहिलेको जस्तो राजनीतिक अस्थिरताको दौरमा एक वर्ष सरकार टिकाएर मुलुकलाई स्थिरता दिनु पनि ठुलो उपलब्धि मान्नुपर्छ।
नेपालको राजनीतिमा
अब त्यसपछि सरकारले अरू योभन्दा अगाडिका सरकारहरूले गर्दै गरेका नियमित कामहरू गरेर अगाडि बढेका छन्। अब एक वर्ष सरकार बित्यो, अब मुलुकमा अर्को वर्षमा प्रवेश गरेको छ, अब अर्को वर्षमा काम गरेर देखाउने हो।
त्यसो भए प्रधानमन्त्री प्रचण्ड सफल प्रधानमन्त्री हो त? एक वर्ष कार्यकालको तपाईँले समीक्षा गर्दा, मूल्याङ्कन गर्दा, जनताको लागि देशको लागि उहाँले गरेको कामको मूल्याङ्कन।
होइन, अब काम गर्ने अब बेला आउँदैछ। पहिला पनि जे जति गरे पनि अब जस्तो सबभन्दा गर्नुपर्ने काम के हो भने ध्वस्त भएका क्षेत्र, शिक्षा करिब करिब नेपालमा सरकारले लगानी गरेका क्षेत्रहरू ध्वस्त छन्। दोस्रो क्षेत्र स्वास्थ्य भयो, तेस्रो कृषि भयो र अर्को चौथो हेर्ने भने उद्योग धन्दा, कल कारखाना, व्यवसायहरू, सहकारितादेखि लिएर वित्तीय संस्थाहरू बर्बाद हुँदै गएका छन्। यसलाई अगाडि बढाउने, यो क्षेत्रमा परिवर्तन ल्याउने र विकास र सुशासनको प्रत्याभूति जनतालाई दिलाउने अब यो वर्षमा हुने हो।
होइन, प्रधानमन्त्री भन्नुभएको छ अब म आफ्नो शैली बदल्छु, म परिवर्तन हुन्छु र मन्त्रीहरू हटाउँछु।
होइन, त्यो त मैले
मन्त्रीले राम्रो काम गर्नु भएन, प्रधानमन्त्रीको गुनासो
होइन। यस्तो भयो, के भयो भन्दाखेरि आज होइन, योभन्दा अगाडि नै गठबन्धनकै बैठकमा पनि सरकारले कार्यशैली सुधार्नुपर्छ, के केमा सुधार्ने हो भनेर त मैले त 53 बुँदे प्रस्ताव नै पेस गरेका हुँ र अहिले प्रचण्डजीले आएर म सुधार्छु, कार्यशैली सुधार्छु भन्नु सकारात्मक कुरा हो। अर्को कुरा के हो भन्दाखेरि खेलको उसमा जाने हो भने क्याप्टेन मात्रै बलियो भएर हुँदैन, खेलाडीहरू पनि दक्ष हुनुपर्छ। उहाँहरूले जुन टिम पाउनु भएको छ त्यो टिम समष्टिगत रूपमा, कुनै व्यक्ति मन्त्रालय भन्दिनँ म, समष्टिगत रूपमा अहिलेको टिमले अहिले जुन मुलुकका सामु देखा परेको आर्थिक र राजनैतिक सङ्कटहरू छन् त्यसलाई हल गरेर अगाडि बढाउन सक्ने या भनौँ न गोल गर्ने, जनतालाई सुशासन दिने, विकासको गतिलाई तीव्रताका साथ अगाडि बढाउने क्षमतावान टिम निर्माण त गर्नु पर्यो नि उहाँले।
होइन, प्रधानमन्त्रीले बनाउनु भएको टिम सक्षम भएन, मन्त्रीहरू सक्षम भएन।
होइन, सक्षम भएन म भन्ने होइन, सकेनन्, गरेनन्।
तर काम त गरेर डेलिभरी दिएन नि त उपेन्द्रजी।
होइन, मैले यसलाई यसरी भनौँ, शब्द मात्रै अलिकति फरक पारौँ। त्यो टिमले गर्न सकेन या गर्न चाहेन, गरेन। त्यही टिमले चाहिँ के छ भने भविष्यमा के गर्ला भन्ने चिन्ता प्रधानमन्त्रीको स्वाभाविक हो हुनु। उहाँले म आफ्नो टिम नै बदल्छु भन्नु भएको कुरा चाहिँ के हो भने त्यसलाई हामीले सकारात्मक रूपले नै लिनुपर्छ। यो टिमले उपलब्धि हासिल गर्न सकिएन भन्ने त स्वीकारोक्ति हो नि प्रधानमन्त्रीको।
तर तपाईँ त गठबन्धनको एकजना शीर्ष नेता उपेन्द्रजी, मेरो प्रश्न कहाँनिर भने तपाईँको पार्टीबाट दुईजना व्यक्ति सांसद मन्त्री बने, अशोक राई र वीरेन्द्र महतो, तपाईँले शिक्षा क्षेत्र ध्वस्त भयो भन्नुभयो, अनि तपाईँकै पार्टीका वरिष्ठ नेतालाई मन्त्री बनाएर शिक्षा क्षेत्रलाई सिद्ध्याइदिनु भयो तपाईँले।
होइन यो होइन ए मैले अब यस्तो छ, यो शिक्षा क्षेत्र के हो भने उहाँ त भर्खर आएको हो।
एक वर्ष हुन लागिसक्यो, उहाँले के दिनुभयो परिणाम?
यो सुन्नु, योभन्दा अगाडि भनौँ सुन्न, शिक्षा क्षेत्रमा तपाईँको करिब करिब मलाई भन्नुहुन्छ भने 36-37 सालदेखि ओह्रालो लागेको र जुन बेला शिक्षामा 40को दशकतिर आइपुग्दा, 40तिर आइपुग्दाखेरि शिक्षामा जब निजीकरण आयो, व्यवसायीकरण आयो र शिक्षालाई कतिपय त कम्पनीमा दर्ता गराउने जस्तो पनि कुरा गरे भए पनि जब शिक्षा निजीकरणमा गयो, व्यापारीकरणमा गयो, त्यति बेलादेखि नै शिक्षा अहिलेदेखि होइन बर्बाद हुँदै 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 गएको हो।
अशोक राईले गरेको राम्रो काम भन्नुहोस् न।
त्यस कारणले चाहिँ आजका कुनै पनि मन्त्रीलाई आजका यी मन्त्रीले बिगारेका हौँ भन्न चाहिँ म चाहन्न। तर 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 सुन्नु, सबैलाई भन्छु, अझै कमन अहिले सुन्नु, कमन आउँछु, कमन होइन होइन सबै अब सबै समष्टिगत रूपमा हेर्ने हो भने त्यो मैले अघि नै भने कि जुन रूपले सुधारहरू ल्याउनु पर्थ्यो, बिग्रिँदै बिग्रिँदै गएकोलाई ट्र्याकमा ल्याउने प्रयास भयो होला, तर परिणाम अहिलेसम्म आएको छैन।
खै तपाईँको पार्टीबाट मन्त्री भएका नेताले काम गरे राम्रो, मन्त्रालय चलाए, अशोक राई र वीरेन्द्र महतोले राम्रोसँग काम गर्नु भएको छ, जनता जान्न चाहन्छ, बताउनु तपाईँ।
यसलाई यसरी हेर्ने।
त्यसो मन्त्री बदल्न तपाईँ पनि तयार भएको फेरबदल गर्न, हटाउन?
अब त्यस विषयमा अहिले मैले चाहिँ के छ भन्दाखेरि पार्टीले भनौँ न, पार्टीले त्यस्तो आवश्यक ठान्यो भने गर्न सक्छ है। त्यस विषयमा अब प्रधानमन्त्रीजीले कहाँ अप्ठ्यारो, कहाँ सहयोग पाउनु भएन या कुन मन्त्रीबाट काम चलेन, त्यो कुरा प्रधानमन्त्रीले हामीहरूलाई या हाम्रो पार्टीलाई भन्नुभयो भने त्यो ठुलो कुरा होइन।
होइन, प्रधानमन्त्रीले त भन्नुभएको छ मन्त्रीहरू परिवर्तन गर्नुपर्छ, स्पष्ट रूपमा
होइन, उहाँले कुन अब दोस्रो कुरा हेर्ने होइन, ठिक छ, होइन ठिक छ, त्यस होइन ठिक छ।
मन्त्रीहरू बदल्नुपर्छ, हटाउनुपर्छ, म काम गर्न सक्दिनँ।
प्रधानमन्त्रीलाई काम गर्नलाई हाम्रा मन्त्रीबाट अप्ठ्यारो भएको छैन, सहयोग भएको छ या कसबाट अप्ठ्यारो भएको छ त्यहाँ नै चेन्ज गर्ने हो।
अनि तपाईँको चाहिँ भनाइ के छ त भन्नुहोस् न। तपाईँ पार्टीको अध्यक्ष, दुईजना तपाईँको पार्टीबाट मन्त्री बन्नु भएको छ, उहाँहरूलाई तपाईँ हटाउनु कि नहटाउने?
हाम्रो भनाइ चाहिँ के होइन, होइन समष्टिगत रूपमा भन्ने हो भने होइन, मैले क्लियर अघि नै भने
प्रधानमन्त्रीले भन्नुभयो भने मान्ने कि नमान्ने?
होइन, अहिले होइन, यो कसलाई होइन, यसो कसलाई हटाउने नहटाउने कुरा नगरौँ। समष्टिगत रूपमा के भन्छु भन्दाखेरि प्रधानमन्त्रीले अहिलेको जुन टिम छ उहाँसँग, यही टिमलाई यथावतै राखेर यत्रो चुनौतीको सामना गर्ने र जनतालाई सुशासन दिने स्थिति म देख्दिनँ। यसमा सुधारको जरुरी छ। अब कसलाई सुधार्ने, कसलाई राख्ने नराख्ने भन्ने कुरा प्रधानमन्त्रीजीले बताउनु होला।
त्यसो प्रधानमन्त्री भनाइसँग तपाईँको पनि सहमति भयो, प्रधानमन्त्रीले यही टिम लिएर देशमा केही गर्न सक्नुहुन्न, डेलिभरी दिन सक्नुहुन्न।
होइन, जुन चुनौती छ त्यसलाई सामना गर्न गाह्रो छ, म त देखिरहेको छु अहिलेसम्म।
स्वास्थ्यमा त्यस्तै छ, समस्या व्यथिति छ
होइन, कुनमा छैन।
हरेक क्षेत्रमा, औद्योगिकरण छैन देशमा, आर्थिक क्रान्ति आज हामीले नारामा त सीमित छ, अर्थतन्त्र सङ्कटमा छ।
होइन, मैले त दुई चारवटा मन्त्रालयको मैले त दुई चार अब हेर्नुहोस्, होइन यो आएको छ नि, जब शिक्षामा निजीकरण आयो जो हुनु हुँदैन थियो, जब स्वास्थ्यमा व्यापारीकरण र निजीकरण आयो, शिक्षा र स्वास्थ्य जुन देशमा व्यापारीकरण र निजीकरणमा जान्छ त्यो देशको शिक्षा स्वास्थ्य हाले हुने यस्तै हो। राज्यले लगानी गरेको बर्बाद हुने, प्राइभेटले लगानी गरेको मुनाफाखोरीमा जाने। अनि त्यसै गरी नै कृषि क्षेत्र उद्योग त अहिले होइन, करिब करिब त भने 30 वर्ष अगाडिदेखि नै उद्योगहरू लड्खडाउँदै लड्खडाउँदै बन्द हुँदै, निजीकरण गर्दै, उद्योग धन्दा बेच्दै, प्राइभेटाइज गर्दै चाहिँ आएको हो र अहिले ठप्प भएको छ। वित्तीय संस्थाहरू भन्ने भन्दाखेरि सहकारीहरू र ब्याङ्कर्सहरूमा आज होइन करिब 10 वर्ष अगाडिदेखि नै अथवा अगाडिदेखि नै अलिकति चाहिँ के छ भन्दाखेरि त्यो लडबडाउँदै लडाउँदै आएका थिए र अहिले अझ जोखिमपूर्ण भएको छ। सहकारीहरू त खत्तमै भइसके, वित्तीय संस्थाहरू पनि फेल भयो भने मुलुकको अर्थतन्त्र नै फेल हुन्छ। त्यसैले यी सुधारहरू गर्न आवश्यक छ र राज्यले चाहिँ के छ भने सरकारले खुट्टा नकमाइकन दह्रो चालले सुधारको प्रक्रियालाई अगाडि बढाउनुपर्छ। के केमा सुधार गर्ने भन्ने कुरा प्रस्तावकै रूपमा मैले 53 सूत्रीय मुद्दा दिएको छु।
तपाईँले दिनुभयो, तपाईँले छ नि पार्टीको तर्फबाट दिनुभयो कि त्यो गठबन्धनको हो?
सुन मैले भनेको होइन, त्यो
त्यो तपाईँको 53 बुँदे प्रस्ताव गठबन्धनको हो?
गठबन्धनले सुन्नु न, गठबन्धनले के के सुधार गर्नुपर्छ एउटा ड्राफ्ट गरेर ल्याउनु सुझावको रूपमा भन्दाखेरि दिएको हो भने त्यो एउटा आधार बन्न सक्छ, त्यही नै होला।
त्यो जसपाको हो नि त, त्यो त ज्ञापन पत्र बुझाएको हो नि तपाईँले प्रधानमन्त्रीलाई।
होइन, ज्ञापन होइन, गलत कुरा हो त्यो।
बाहिर त्यही चर्चा छ, उपेन्द्र यादवले प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिनुभयो, सत्तामा बसेर सरकारमा बसेर सत्तारूढ गठबन्धनको शीर्ष नेताले प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिने
होइन, चर्चा होइन होइन, त्यो बिल्कुल त्यो होइन, त्यो बिल्कुल गलत कुरा हो। त्यो ज्ञापन पत्रै होइन, त्यो हेर्नुभयो होला दिएको ज्ञापन पत्र नभइकन गठबन्धनले चाहिँ के छ भने के केमा सुधार गर्नु छ एउटा ड्राफ्ट गरेर ल्याउनुहोस्, त्यो गठबन्धनलाई दिएको ड्राफ्ट हो, त्यो ज्ञापन पत्र होइन।
सुझाव पत्र हो। त्यसो भए त तपाईँको कुरालाई प्रधानमन्त्रीले मान्नुभयो त, स्वीकार्नुभयो प्रधानमन्त्रीले तपाईँको बुँदालाई, 53 बुँदालाई?
निश्चित रूपमा छलफलका लागि, त्यो पनि छलफलका लागि, त्यो पनि छलफलका लागि, छलफलका लागि।
छलफल भइरहेछ त्यो बुँदामा,
अब हुन्छ,
कहिले हुन्छ उपेन्द्रजी?
अब गठबन्धन बसेपछि छलफल होला, आशा गरौँ। सुधारका लागि ती कदमहरू चाल्न जरुरी छ।
अब तपाईँ आज यो सरकार बचाउने पक्षमा कि ढाल्ने पक्षमा? सिधा प्रश्न सिधा उत्तर दिनुहोस् है।
अब म यस्तो छ क्या, म के हो भन्दाखेरि यो चाहिँ टेस्ट गर, यसलाई पनि टेस्ट गरौँ, यसलाई पनि टेस्ट गरौँ, यसलाई पनि टेस्ट गरौँ भन्ने पक्षमा होइन। सुधार सरकारले आफ्नो कार्यशैली सुधार गरेर शिक्षा, स्वास्थ्य, कृषि, उद्योग र वित्तीय संस्थाहरू, वित्तीय क्षेत्रमा र विकासका आयोजना अगाडि कार्यलाई अगाडि बढाएर जनतालाई सुशासनमा पारदर्शिता हुनु पर्यो, भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो, कमिसन तन्त्रलाई रोक्न पर्यो र जवाबदेहिता हुनु पर्यो र जनताले सेवा चाहिँ के छ भने सहज रूपमा प्राप्त गर्ने वातावरण बनाउने कार्य सरकारले गर्नुपर्छ। अब यी कार्यहरू अत्यन्त महत्त्वपूर्ण हुन्, यसका लगायतका अरू पनि कार्य महत्त्वपूर्ण छन् र यी काम गर्नका लागि सरकारलाई हामीले के सहयोग गर्नुपर्छ, हामी त्यसका लागि तयार छौँ। यदि गर्न सकेनन्, गर्दैनन् वा गर्नै सकेनन् भने त्यसपछि सोचौँला।
होइन, प्रधानमन्त्रीले तपाईँले भने जस्तो काम गर्न सक्नु भएन भने तपाईँ त्यतिखेर के गर्नुहुन्छ? डेलिभरी दिनु भएन भने, भ्रष्टाचार अन्त्य र सुशासनको प्रतिबद्धता जनतालाई दिनु भएन भने सरकार परिवर्तनमा तपाईँ हो कि होइन गठबन्धन भत्काउने?
अब होइन, मैले गठबन्धन भत्काउनेमा पक्षमा म छैन। सो मैले भने नि, पात्र फेरिराख्ने, प्रधानमन्त्रीहरू 6-6 महिनामा 3-3 महिनामा चल्ने, राजनीतिक अस्थिरताले झन् मुलुक बर्बाद हुन्छ। मैले चाहिँ के भन्दाखेरि सुधारको पक्षमा छु।
होइन, प्रधानमन्त्री सुधारै गर्न सक्नु भएन नि त, एक वर्ष भयो नि त।
सुधार ठिक छ, एक वर्षको अनुभव पनि हो। अब सुधारका कदमहरू अगाडि बढाउने, त्यसका लागि हामीले के सहयोग गर्नुपर्छ हामी गर्छौँ।
तर तपाईँलाई त केपी शर्मा ओलीले बोलाएर भेटिरहनु भएको छ त बालकोटमा। लौ र उपेन्द्रजी, तपाईँ अगाडि बढ्नुहोस्, गठबन्धन फुटाउँ तोडौँ, तपाईँ प्रधानमन्त्री बन्नुहोस्, तपाईँलाई आएको साझा प्रस्ताव बाहिर चर्चा छ, अब तपाईँले सरकारको नेतृत्व गर्ने रे एमालेको समर्थनमा,
होइन बाहिर के होइन, बाहिर के चर्चा छ त्यो थाहा छैन मलाई, तर धेरै लामो समयदेखि केपीजीसँग मेरो भेटघाट पनि भएको छैन, कुराकानी पनि हुन पाएको छैन,
तपाईँलाई थाहा छैन त्यो कुरा? केपी शर्मा ओलीसँग तपाईँको कुराकानी नै भएको छैन।
धेरै लामो भइसक्यो।
तर ओलीजी त यो गठबन्धन भत्काउन तपाईँलाई प्रयोग गर्दै हुनुहुन्छ।
होइन, कहाँ प्रयोग गर्ने, उहाँले त प्रयोग गर्ने कुरा आउँदैन र उहाँले प्रयोग गरेर प्रयोग हुनेवाला पनि छैन।
तपाईँ यो गठबन्धन तोडेर एमालेसँग सहकार्य गर्ने अवस्था हुनुहुन्न आजको दिनमा तत्काल?
अहिलेको अवस्थामा सुन, तत्काल अहिले त्यसको आवश्यकता छैन। तत्काल अहिले यसैलाई बलियो बनाएर यसलाई सुधारेर अगाडि बढाउने जरुरी छ।
त्यसो प्रचण्डको विकल्प तपाईँले खोज्नु भएको छैन।
बेला भएको छैन।
कति महिनापछि बेला हुन्छ ठ्याक्कै भन्नुहोस् आज।
अब होइन, यस्तो छ, के छ त भन्दाखेरि तपाईँको त्यसको पनि एउटा महिना दिन भन्दा पनि अब जनतालाई डेलिभरी दिने बेला आएको छ, सुधार गर्ने बेला आएको छ। सुधार गरेर अगाडि बढ्यो भने विकल्पै खोज्नु परेन।
माधव नेपाल, शेरबहादुर देउवा र प्रचण्ड तिनजना मिलेर सहमति गरे आलो पालोमा जाने। त्यो चाहिँ लामो समय टिक्छ कि टिक्दैन?
हेर्नुहोस्, यो त होइन, सैद्धान्तिक रूपले भन्ने हो भने, विचारको हिसाबले भन्यो भने यो आलो पालोको कल्चरै गलत हो।
आलो पालो
के हो, त्यसलाई बाँडीचुँडी खाने कल्चर भन्छ है, त्यो चाहिँ गलत हो। मेरो मेरो अहिले त्यो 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 मैले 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 मलाई पर्सनली सोद्धा सुन, होइन, मलाई भन्नुहुन्छ भन्दाखेरि यो बाँडीचुँडी खाने कल्चरै गलत हो।
बाँडीचुडी खानेले त नेताहरूले प्रचण्ड 2 वर्ष, 1.5 वर्ष, माधव नेपाल त्यसपछि शेरबहादुर देउवा,
भारतमा पनि हेरौँ न, हामीले मनमोहन सिंहले पनि कोलिसन गभर्मेन्ट चलाए, 5 वर्षै चलाए। यसको मतलब अहिलेको सरकारलाई त्यो सहमति तोड्नुहोस् भने पनि होइन मैले, होइन, त्यो अर्थमा मैले ल्याए होइन।
त्यसो प्रचण्ड पनि 5 वर्ष प्रधानमन्त्री उपेन्द्रजीको दृष्टिकोणमा।
उहाँहरू आफैले समझदारी गर्नुभएको छ, आलो पालो गर्नुभएको छ, के गर्नुहुन्छ त्यो उहाँको काम हो।
तर मैले के भने अटल बिहारी वाजपेयीसँग बहुमत थिएन, 5 वर्ष सरकार चलाएर भारतले एउटा नयाँ दिशा दिए। मनमोहन सिंहको पनि पछिल्लो चरणमा बहुमत थिएन, उहाँले पनि कोaliसन गभर्मेन्ट लिड गर्नु र 5 वर्ष चलाएर, झन् 10 वर्ष नै चलायो हुन्थ्यो त, चलाएर भारतको अर्थतन्त्रलाई ठोस गति दिएर अगाडि गए, हैन। अब अहिलेको भारतमा मोदी हेर्नु भने अत्याधिक बहुमत त छन् उनको, हुँदाहुँदै पनि उनले अरू पार्टीलाई पनि साथमा लिएर अगाडि बढेका छन्। त्यहाँ अनि त्यही छ त्यसले अहिले भने अरू मुलुक होइन, ठिक, त्यसो भने त मैले अनि ठिक हो, त्यही हो कुरा।
गठबन्धनकै सरकार छ त्यहाँ पनि, बहुमतको प्रधानमन्त्री मोदी हो, तर पनि सबै दलले उहाँलाई साथ दिएका छन्।
अनि त्यहाँ पनि रहेको छ भन्दाखेरि हामी कहाँ चाहिँ यो पालो आलो पालो, जेमा पनि आलो पालो गर्नुभन्दा एउटा ठोस कोaliसन बनाउने र त्यसलाई 5 वर्षको स्थिरता दिने र स्ट्रङली चलाउने। बरु अर्को 5 वर्षको चुनावपछि अर्को पात्र आए अलिक डेलिभरी दिने हुन्थ्यो। अहिले त के छ भन्दाखेरि कर्मचारीहरूले पनि ब्युरोक्रेसी अब 1 वर्ष बित्यो, अब 6-7 महिना 5-6 महिनापछि त थालिहाल्छन्, के गर्ने, फेरि अर्को आउँछन्, यो 1 वर्षको प्रधानमन्त्री त हो, के गर्छन् र यिनले भन्ने हुन्छ। फेरि अर्को आएछ, अब चुनाव आउने बेला भयो, यिनले के गर्छन् भन्ने जान्छ। भन्ने कुरा के हो भने सिस्टमलाई ड्राइभ गर्न त्यसरी सक्दैन।
राजनीतिक स्थायित्व चाहियो नि त,
राजनीतिक स्थायित्व,
आजको आवश्यकता हो, अस्थिरता छ।
राजनीतिक सही कुरा हो, राजनीतिकमा स्थायित्व चाहिन्छ र सरकार बलियो हुनुपर्छ, जसले कानुनलाई इन्फोर्स यानि कार्यान्वयन गर्न सकोस्, संविधानलाई कार्यान्वयन गर्न सकोस् र मुलुकलाई चाहिँ के छ भन्दाखेरि गतिरोधलाई अन्त्य गरेर गति दिन सकोस्। त्यसको लागि त बलियो सरकार चाहियो नि।
खोइ त बलियो सरकार आज हाम्रो देशमा।
त्यस कारणले होइन, त्यस्तै होइन, कसैसँग भन्ने एउटा क्वेसन अरू होइन, यसो भने कसैको, यसो भने कसैको बहुमत नभए छैन भनेको यथार्थ हो नि।
प्रचण्डसँग 32 सिट छ, तपाईँले प्रधानमन्त्री बनाइदिनु भयो, प्रश्न त उठिएको छ नि त बाहिर जनताको बिचमा।
त्यस कारणले कुनै पनि सरकार अहिले बनाउनु बन्ने यस्तै हो, जनताको म्यान्डेट पनि यस्तै छ। भन्दाखेरि अब के हो भन्दाखेरि मैले भनेको यिन सिद्धान्त त आलो पालो आलो पालोले देशको हित गर्दैन। बरु दह्रो कोलिसन बनाऊ, फ्रन्ट बनोस्, त्यसका नीति कार्यक्रम तय गर्ने र लक्ष्य निर्धारण गर्ने र त्यो लक्ष्य प्राप्त गर्ने, त्यो हुन्छ। अब पालो पालो गर्ने भने यो देश कस्तो भइदियो भने एकचोटि एउटाको पालो, अर्कोपट्टिको पालो, यो अर्को पालो, अनि एउटाले अर्को पालो कुर्ने, अर्कोले अर्को पालो कुर्ने, त्यस्तो किसिमले जुन जुन मुलुकमा गएका छन् बर्बाद भएका छन्।
त्यसो आलो पालोको पक्षमा तपाईँ हुनुहुन्न।
होइन, मैले भने
एकजना व्यक्तिले 5 वर्ष काम गर्नु पर्यो प्रधानमन्त्रीको रूपमा,
होइन, मैले भनेको के छ होइन, मैले भने अब यहाँ त समझदारी, म आलो पालो समझदारीभित्र त म छैन, क्लियर हुनुहोस्।
तपाईँ त पर्नु भएको छैन नि त, तपाईँलाई त बाइकट गरेको छ नि त, आलो पालोमा तपाईँलाई राखिएको छैन नि, फेरि तपाईँलाई मात्रै राख्नु पर्थ्यो।
होइन छैन र त्यो सुन होइन बाइक होइन होइन यसो भने राख्नु होइन, राखेको भए पनि म यो आलो सुन्नु सुन्नु, म आलो पालो
यो गठबन्धनको तपाईँ त एकजना सूत्रधार हो नि त। प्रचण्डलाई एमालेसँग तोडेर तपाईँले काङ्ग्रेससँग गठबन्धन गराइदिनु भयो, उहाँको सम्झौता थियो ओलीसँग, तपाईँले तोडिदिनु भयो।
होइन, एमालेसँग किन तोड्ने, मैले तोडेकै छैन। होइन एमाले वास्तवमा भन्यो भनेदेखि मैले ओलीजीलाई भन्छु जहिले पनि, ओलीजी र प्रचण्डजीको कोलिसन भयो, सरकार बने, ओलीजीले प्रचण्डजीलाई सरकार बनाउनु भएको हो, हामीले त बनाएको, हामी त त्यो सरकारमा छँदा पनि थिएनौँ है, हामी त बाहिर थियौँ नि। अब ओलीजीले प्रचण्डजीलाई सम्हालेर राख्न नसक्या हो वा प्रचण्डजीले ओलीसँग मिलेर काम गर्न नसक्या अवस्थाबाट नै यो सिर्जना भएको हो, होइन? यथार्थ त्यो हो नि।
तपाईँले गजबको कुरा गर्नुभयो, आलो पालोमा मेरो संलग्नता छैन, सहभागिता छैन, तर यो गठबन्धनको तपाईँ प्रभावशाली शक्तिशाली नेता,
होइन, मेरो इन प्रिन्सिपल म आलो पालो होइन, आलो पालो 6 महिने 2 महिने 3 महिनेले सुन मुलुकको हित गर्दैन भनेको मैले। अब जुन आलो पालो गर्ने समझदारी भएका छन्, अब जाने बाटो त त्यही हो, त्यसमा बेइमानी त्यस
अर्को विकल्प छैन र प्रचण्डलाई 5 वर्षको प्रधानमन्त्री बनाइराख्न सकिँदैन।
यसो अनि मैले त्यो काम मेरो होइन। हजुर न, होइन हाम्रा होइन, हामीले हाम्रो लिमिटेसन बुझेका छौँ, हामीले हाम्रो लिमिटेसन बुझेका छौँ।
तपाईँ पनि त एकजना नेता त हो नि, तपाईँले चाहँदाखेरि प्रचण्ड 5 वर्ष प्रधानमन्त्री बन्न सक्नुहुन्छ नि। फेरि
उहाँहरूले आलो पालो समझदारी गर्नुभएको छ, आलो पालोलाई इमान्दारितापूर्वक गर्नुहोस्, तर नेपालको भविष्यमा भविष्य निर्माण गर्नलाई आलो पालोले काम गर्दैन भन्ने मेरो मान्यता हो।
माधवका नेपाललाई प्रधानमन्त्री बनाउनु हुन्न भन्ने पक्ष तपाईँ हो आजको दिन।
होइन, म त कसैलाई बनाउनु हुन्न भन्ने पक्ष होइन।
आलो पालो कुरा गर्दाखेरि त माधवका नेपाल पनि त प्रधानमन्त्री बन्दै हुनुहुन्छ, 10 सिट छ उहाँसँग।
यसो मैले अहिले भने होइन, अहिले मैले भर्खरै भने नि, जे समझदारी उहाँहरूले गर्नुभएको छ त्यसलाई इमान्दारितापूर्वक पालन गर्नुहोस्, पालना गर्नुहोस्, समझदारलाई उहाँहरूले पालना गरौँ।
इमान्दारितापूर्वक पालना गर्ने, समझदारी नतोड्ने।
होइन, किन म समझदारी किन तोड्न भन्नु, किन तोड्नु पर्यो त? जब समझदारी तोडेपछि अविश्वास हुन्छ। अविश्वासले के गर्छ भन्दाखेरि तपाईँको असहयोग उत्पन्न हुन्छ र द्वन्द्व बढेर जान्छ।
तर तपाईँले एउटा नयाँ बुटी त दिनुभयो त, सञ्जीवनी बुटी। आलो पालोले देशको समस्याको समाधान गर्दैन, राजनीतिक स्थितितिर मुलुक जाँदैन,
गर्दैन। राजनीतिक स्थिरता चाहिन्छ। दुईटा कुरा भने मैले, राजनीतिक रूपले स्थिरता चाहियो, सरकार बलियो हुनु पर्यो र जसले संविधान र कानुनलाई कार्यान्वयन गर्न सक्ने, देशको अर्थतन्त्रलाई सुधार्ने र जनतालाई सुशासन दिने क्षमता राखोस्।
त्यो क्षमता आलो पालोले राख्न सक्दैन, निकास दिन सक्दैन, विकास पनि गर्न सक्दैन।
सक्दैन। एउटाले कस्तो हुन्छ भने एउटाले एउटा योजना बनायो, अर्को आइपुग्छ, अर्को सुरुवात गर्छ, फेरि उसले काम गर्न पाएको हुँदैन, अर्को आइपुग्छ, अनि त्यसले के चाहिँ डेलिभरी दिन्छ? नेपालको आज भनौँ एउटा कुरा, विगत कालमा तपाईँको गणतन्त्र नेपाल भइसकेपछि पनि 10 वर्षमा 14 पटक सरकार फेरियो। त्यो 6-6 महिने, 3 महिने, 4 महिने, 1 वर्ष सरकारहरूले के काम गर्न सक्थ्यो र के गरे? त्यसले त्यो त गर्न सकेन। नसक्दाखेरि को दुष्परिणाम त आज देखिँदैछ नि, हो कि होइन?
तर यो सरकारमा 8 दल त छ नि त होइन, सहभागी दल। बाबुराम भट्टराईको एउटा दल, तपाईँ, महन्त ठाकुर, रेशम चौधरी, सिके राउत, माधव कुमार नेपाल, प्रचण्ड र शेरबहादुर देउवा। तर उपलब्धि शून्य छ।
होइन, मैले आजको मात्रै होइन, विगतको लिनुहोस्, कमसेकम धेरै नलिनु 65 सालदेखि यतै लिउँ न, उता पनि त्यस्तै थियो, उता पनि त्यस्तै थियो।
65 सालमा तपाईँ पनि उपप्रधानमन्त्री बनायो होइन भने, संविधान सभाको पहिलो चुनावपछि तपाईँ हिरो बनाएको होइन देशको राजनीतिमा।
सुन सुन 65 सुन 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 नि, 65 सालदेखि अहिलेसम्म आउँदा यतापट्टिको पिरियडमा हेरौँ, 6 महिने, एकचोटि म सरकारमा गएको 3 महिनाको सरकार गयो, अर्कोचोटि 6 महिना गयो।
तपाईँले 50 सिटभन्दा बढी ल्यायो होइन, 54 सिट।
त 3 महिना 6 महिना सरकारले के गर्छ? र अर्को कुरा गर्ने हो भने नेपालको विगतदेखि हेरौँ, नेपालको दुर्भाग्य के हो भने 2007 सालदेखि 80 सालसम्म आउँदा कति वर्ष भयो? झन्डै झन्डै 73 वर्ष भयो। 73 वर्षको अवधिमा एउटा पनि सरकारले आफ्नो कार्यकाल पुरा गरेन,
कुनै पनि व्यक्ति 5 वर्ष प्रधानमन्त्री भएको छैन नेपालमा, अहिले इतिहास साक्षी छ त।
भएको छैन। एउटा दोस्रो के छ भन्दाखेरि कुनै पनि सरकारले जनतालाई डेलिभरी दिने गरी काम गर्न सकेन या उसले अवसर पाएन।
त्यसो व्यवस्थै असफल हो त हाम्रो देशमा।
होइन, अवसर पनि पाएन। होइन, आउनुहोस्, म आउँछु।
प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र कुनै पनि व्यवस्थाले राम्रो काम गरेन।
होइन, मेरो कम्प्लिट गर्नुहोस्। कुनै पनि सरकारले काम पनि गर्ने अवसर पनि पाएन, गर्न पनि सकेन, चाहँदा चाहँदै पनि। किन भन्दाखेरि जब सुरुवात गर्यो हिँडिहाल्नु पर्ने, गर्न थाल्यो हिँडिहाल्नु पर्ने, त्यो परिस्थितिबाट गुज्रिएको हुनाले मैले मेरो निष्कर्ष त के हो भने विगत 73 वर्षदेखि एउटा पनि सरकारले आफ्नो कार्यकाल पुरा गर्न नसक्नेको कारणले पनि मुलुकमा चाहिँ के छ भन्दाखेरि जुन अहिलेको जुन देख्दै हुनुहुन्छ अवस्था, यो भयावह अवस्था बन्न गएको हो। त्यस कारणले विकासका लागि राजनैतिक स्थिरता मस्ट, दह्रो सरकार, लोकतान्त्रिक प्रणाली, यी तीनटा महत्त्वपूर्ण कुराहरू हुन्।
तर उपेन्द्रजी, कुनै पनि प्रधानमन्त्री 5 वर्ष काम गर्नु भएन, ठिक छ,
काम गर्न भएन या काम गर्न पाएन या सकेन या टिकेन, धेरैवटा फ्याक्टर छ त्यसमा।
गर्न सक्नु भएन, पाएन, टिकेन, धेरै कारण आधार छ,
एउटा मात्रै, एउटा व्यक्तिलाई मात्रै के दोष दिने
सिस्टमलाई पनि देऊ न।
होइन। त्यस कारणले अब के आयो भन्दा मैले भनेको छु, यो सिस्टम अहिलेसम्म हामीले अभ्यास गरेको जुन संसदीय प्रणाली हो नि, वेस्टमिन्स्टर मोडल, यो संसदीय प्रणाली र वेस्टमिन्स्टर मोडलले नेपाललाई अधोगतितर्फ लिएर गएको छ या नेपालको सामाजिक, आर्थिक, राजनीतिक अवस्थालाई बर्बाद गर्दै गएको छ। यो उपयुक्त व्यवस्था होइन नेपाल जस्तो देशका लागि। त्यस कारणले हामीले पटक पटक भन्ने गरेका छौँ कि जनताबाट निर्वाचित, प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपति हुने, जसले विज्ञहरूलाई लिएर आफ्नो सरकार बनाओस् र समानुपातिक समावेशी संसद हुने, संसदबाट सरकार नबन्ने, सांसद भएपछि पनि आफै सरकार पनि आफै नहुने, परिपाटी भयो भने 5 वर्ष उसले ढुक्क काम गर्छ र एक्सपर्टहरूलाई लिएर सरकारले हाँकेपछि त डेलिभरी पनि दिन्छ। त्यस कारणले यो प्रणालीमा नगइकन नेपालमा सुख छैन।
त्यस कारणले मैले भने 73 वर्षको अनुभव सुन, होइन तयार हो नहो न, त्यस कारणले होइन अवश्य नै सुन्नु, प्रचण्ड पनि तयार छन्, तयार छन् होइन।
त्यसको लागि तयार हुनु पर्यो नि त दलहरू, मुख्य दलहरू तयार छैनन्। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा प्रधानमन्त्रीमा को तयार छ उपेन्द्रजी? तपाईँ तयार भएर मात्रै पुग्छ? प्रचण्डजी तयार छन्, माधव नेपाल तयार हुनु पर्यो, केपी शर्मा ओली, शेरबहादुर देउवा तयार हुनुहुन्छ।
अब सुन्नु, अब त्यस कारणले तयार के कारणले भन्दाखेरि 73 वर्षको त अनुभवलाई त हेर्नु पऱ्यो नि। त्यस कारणले यो वेस्टमिन्स्टर मोडल नेपालमा सुट गरेन, यसलाई परिवर्तन गरौँ, संविधान संशोधन गरौँ र प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति कहाँ जाउँ जसले 5 वर्ष काम गर्न सकोस्, दह्रो सरकार होस् जसले जनताको र होइन कार्यकारिणी राष्ट्रपति चाहिन्छ, सोझ राष्ट्रपति चाहिन्छ।
राष्ट्रपति र प्रधानमन्त्री जो भए हुन्छ कि कार्यकारीमा राष्ट्रपति नै चाहिन्छ, ठ्याक्कै राष्ट्रपति नै चाहिन्छ।
र त्यसपछि चाहिँ के हो भने कि दह्रो सरकार हुने, लोकतान्त्रिक सरकार हुने र परिवर्तनको अनुभूति जनताले पाउने, विकासका गतिहरू अगाडि पक्र्ने। यो त नेपालमा मात्रै होइन, धेरै ल्याटिन अमेरिकन कन्ट्रीहरूमा पनि यस्तो खालका प्रणाली थिए जो पछि हटाए, बर्बाद भएका थिए, हटाएर फेरि के भने राजनीतिक स्थिरतामा आए र चाहिँ के छ भन्दाखेरि यो राष्ट्रपतीय प्रणालीमा गए, अहिले अगाडि बढ्दै गएका छन्, तरक्की गर्दै गएका छन्।
तर व्यवस्थालाई दोष दिएर कोही पनि उम्कन पाउँदैन भन्ने नेताहरूको भनाइ छ। यो सिस्टम ठिक छ, संसदीय व्यवस्था ठिक छ, संसदीय व्यवस्थाको विकल्प खोज्न मिल्दैन।
अब के हो, अब होइन यस्तो अब त्यो बटम लाइनले नै उहाँको बटम कहाँ पुगिसक्यो, अनि बटम लाइनले बटम चाहिँ कहाँ पुग्यो त, कति बटम हो।
काङ्ग्रेसको बटम लाइन आइसक्यो नि त।
तर यथार्थ के हो भन्दाखेरि अब यसलाई बोकेर धेरै साथीहरू जाने भन्ने प्रयास गर्नुहुन्छ। त 73 वर्षदेखि त प्रयास, 34 वर्ष पञ्चायत व्यवस्था बहुदल आएको कति वर्ष भयो, 34 वर्ष पनि। 34 वर्षमा त अभ्यास गरे हो नि त। 34 वर्ष पहिलाको एक दुईवटा कुरा हेरौँ। शिक्षा प्राइभेटाइजेसन स्कुलको थिएन, सरकारी स्कुलमा राम्रो पढाइ थियो, मैले पनि त्यहीँ पढेको, सरकारी कलेजमा पढेको हो। हस्पिटलमा उपचार हुन्थ्यो, कृषिमा अनुसन्धानहरू, सिँचाइहरू, मल खाद यस्ता हाहाकार थिएन, अगाडि बढ्दै गएको थियो। त्यो बेला थोरै पुँजी हुन्थ्यो, बजेट हुन्थ्यो, अगाडि बढेगएका थिए। उद्योग धन्दाहरू चलेका थिए, दसौँ लाख मान्छेले यी बाँसबारी कारखाना, जुत्ता कारखाना थियो, त्यहाँ हरसिद्धि टाइल कारखाना थियो, हेटोडा कपडा कारखाना थिए, विराटनगर जुट मिल थिए, वीरगन्जमा सुगर मिल र कृषि औजार कारखाना थिए। यस्तो गनाउने र अरू चाइनाले बनाइदिएको त्यो के थियो नि गोर्खाको रबर टायर, गोर्खाली टायर कारखाना थिए। लाखौँ मान्छेले रोजगार पाएका थिए र देशको करोडौँ अरबौँ आम्दानी थियो। त्यो चिज बढेर गएको भए त अहिले त विदेशी नेपालमा आउँथ्यो काम गर्नलाई। आज नेपालीहरूको हालत त भन्नै पर्दैन। यो विगतको 34 वर्षको अभ्यासको फल न हो यो, होइन? 34 वर्षमा जे थियो त्यो पनि जोगाउन सकेन अहिलेको प्रणालीले।
अनि तपाईँको भनाइ आयो राणा शासनमा पनि केही भएन, पञ्चायत व्यवस्था पनि केही भएन, बहुदलीय व्यवस्था पनि केही भएन, गणतन्त्र पनि केही भएन।
अहिलेको प्रणालीले
त्यसो अब व्यवस्थै बदल्ने हामीले गणतन्त्रको विकल्प खोज्ने बेला हो।
होइन, व्यवस्था बदल्ने होइन, बदल्ने भनेको होइन, मैले के भनेको शासकीय स्वरूप बदलौँ।
ठ्याक्कै भन्नुहोस्, जनता जान्न चाहन्छ
निर्वाचन प्रणाली अत्यन्त महँगो र विकृतिमूलक भयो, यसमा यसलाई बदलौँ। निर्वाचन प्रणाली र शासकीय स्वरूपलाई बदलौँ, सङ्घीयतालाई दह्रो बनाौँ।
संहिता किन तर
र अर्को सुन्नुहोस्, तपाईँ नआत्तिनु होला है। अनि त्यसपछि स्थानीय निकायहरू, स्थानीय तहहरूलाई पार्टीलेस गरौँ। स्थानीय तहलाई पार्टीलेस गर्ने, प्रोभिन्सहरूलाई अधिकार र स्रोत साधन शक्ति सम्पन्न बनाउने, शासकीय स्वरूप बदल्ने र निर्वाचन प्रणाली फेर्ने। यहाँनिर छ डिफेक्ट। यो डिफेक्टलाई करेक्सन नगरेका कारणले यो उत्पन्न भएको र भविष्यमा करेक्सन गरेर अगाडि बढौँ। यही नै हो 34 वर्ष र 73 वर्षको अनुभव भन्ने हो भने।
उपेन्द्रजी तपाईँले संहिता ल्याउनु भयो, मधेस आन्दोलन गर्नुभयो, तर जनताले संहिताको विरोध गरे, जनता सडकमा आए र भन्न थाले संहिता चाहिँदैन, संहिता खारिज गरिदिनुहोस्, देशमा बरौलुट भयो, भ्रष्टाचार भयो, लुटतन्त्र भयो।
मैले ल्याएको संहिता होइन, त्यो गलत। अब संहिता, अब एउटा कुरा एउटा कुरा भनौँ। अब तपाईँले जो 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 अब तपाईँको दुई तिनवटा कुरा छ सिजी। अहिलेको संहिता सङ्घीय प्रणाली हो, एकदम इमान्दारितापूर्वक भन्नुहोस् त।
तपाईँ भन्नुहोस्, तपाईँ नै हो संहिताको सूत्रधार, तपाईँ ल्याएको संहिता यही हो।
होइन होइन, तपाईँ होइन, संहिता अहिले होइन, हामीले ल्याउन खोजेको संहिता यो होइन। अहिले मुलुकमा संघीयता जस्तो छ। कहिलेकाहीँ हामीहरूको खेतमा बाली चर्न आउँछन् फाल्टु जनावरहरू राति, अनि मान्छे जस्तो कपडाको बनाएर यसो टिका सिका लगाइदिएर आँखा बनाएर झुन्डिया राखिदिए हुन्छ, ताकि कुनै जनावर आयो भने यसो हेऱ्यो त्यहाँ मान्छे छ भनेर भागोस्। त्यो कपडालाई आँखा बनाएर झुन्ड्याएको जस्तो मात्रै हो अहिले। वास्तवमा भन्यो भने संघीयता नै, संघीयतामा के हो आधार? प्रदेशमा स्वायत्तता, सङ्घमा साझेदारी, स्वशासन र साझेदारी र प्रादेशिक मामलाका सम्पूर्ण क्षेत्राधिकारहरू प्रदेशका मातहत हुने प्रणाली सङ्घीयता हो। केन्द्रका सरोकारका विषय मात्र केन्द्रमा हुने प्रणाली सङ्घीयता हो। सङ्घीयतामा तलबाट पावर माथि दिने गरिन्छ, विकेन्द्रीकरणबाट माथिबाट तल दिने गरिन्छ। अहिलेको सङ्घीय प्रणाली जस्तो देखिएको तर सङ्घीयता होइन। यो चाहिँ के हो भने अपाङ्ग खालका सङ्घीयता इन चाहिँ संविधानमा जबरजस्ती ल्याएको। हामीले सोचेको सङ्घीयता वास्तवमा भन्यो भने अधिकार सम्पन्न प्रदेशहरू, पहिचान र सामर्थ्यका आधारमा बनेका प्रदेश हामीले खोजेका त्यो हो, यो होइन। तर यसलाई जो उहाँहरूले ल्याउनु हो, हामीमा त गोली ठोकेर बनाएको संविधान न हो, त्यो त कालो धब्बा त लागेकै छ। आफ्नै देशको नागरिकलाई गोली ठोकेर बुटले कुल्चेर घोषणा गरेको संविधानको परिणाम त यो हो नि अहिलेको जस्तो।
त्यसमा संहिता आजको दिनमा जसै अगाडि बढेको छ यस्तो संहिताले देशमा विकास हुँदैन र त्यसको औचित्य छैन।
त्यस कारणले होइन, यो सङ्घीयता होइन, औचित्य छैन, सङ्घीयताकै भए सङ्घीयता नै आवश्यक छ मुलुकको लागि, तर सङ्घीयता जस्तो सङ्घीयता होस्
संहिता चाहिँ आवश्यक छ मुलुकको लागि।
निश्चित रूपमा। किन विविध होइन, यत्रो जुन डाइभर्सिटी हो, हामी कहाँ 250 वर्षसम्म करिब करिब एकात्मक प्रणाली त प्रयोग भयो नि, भएन।
संहिता बिनाको देशको तपाईँले परिकल्पना गर्न सक्नुहुन्न।
र नेपाल जस्तो जुन सोसियल डाइभर्सिटी छ, कल्चरल डाइभर्सिटी छ, लिङ्गुअल डाइभर्सिटी छ, त्यसलाई एकात्मक प्रणालीले सम्बोधन 250 वर्ष गर्न सकेन। सङ्घीयताले बल्ल बल्ल गर्न खोजे, अहिलेको थोत्रै यो कमजोर सङ्घीयता पनि बल्ल बल्ल खोजे जस्तो छ। त्यस कारणले चाहिँ यो डाइभर्सिटीलाई एड्रेस गर्नका लागि एकात्मक प्रणालीबाट सम्भवै छैन, कहीँ दुनियाँमा भएन। एकात्मक प्रणाली गलत हो म भन्दिनँ, जापानमा एकात्मक प्रणालीले नै विकास गरेको छ, चिनमा एकात्मक प्रणालीले नै विकास गरेको छ। तर नेपाल जस्तो डाइभर्सिटी, भारत जस्तो डाइभर्सिटी, तपाईँको चाहिँ के छ अमेरिका जस्तो डाइभर्सिटी, क्यानाडा जस्तो डाइभर्सिटी भएका मुलुकहरूले डाइभर्सिटीमा युनिटी र उनीहरूलाई एड्रेस गर्नलाई जरुरी आजको युगमा सङ्घीयताबाट मात्रै सम्भव छ भन्ने कुरा स्वीकार गरेर ती मुलुकहरू सङ्घीयतामा अगाडि बढेका हुन्।
तर पछिल्लो समय त मध्य प्रदेशको मुख्यमन्त्री सरोज यादवले त भन्नुभयो यस्तो संहिता देशलाई चाहिँदैन, हामीलाई अधिकार नदिनु भने संहिता खारिज गर्नुहोस्, कि त हामीलाई प्रहरी परिचालन गर्ने अधिकार दिनुहोस्, प्रहरी समायोजन गर्ने अधिकार दिनुहोस्, कर्मचारी समायोजन गर्ने अधिकार दिनुहोस्, होइन भने के काम?
होइन, यस्तो होइन, यस्तो सङ्घीयता होइन, यो होइन होइन, एउटा कुरा छ, एउटा कुरा भन्नु नि, होइन, अहिले एउटा कुरा भन्नुहोस् न, अहिले कस्तो बैमानी छ भने नि नेताहरूको चरित्र इमान्दारिता छँदै छैन, पुरानो सामन्तवादी सोचबाट ग्रसित छन्। सरकार त प्रदेशमा बनायो नि, सरकार भनेको के हो? एउटा गाडी एउटा झन्डा सरकार हुन्छ। सरकार भनेको उसको प्रशासन हुन्छ, उसको न्यायालय हुन्छ, उसको प्रहरी हुन्छ, उसको रिसोर्स हुन्छ, उसको कानुन हुन्छ, त्यो न सरकार हो। अनि एउटा गाडी दिएको छ, एउटा झन्डा छ, यही सरकार भयो भनेर दुनियाँलाई बेकुफ बनाउने अनि काम गरेर भन्ने, योभन्दा सुन अब त्यो कुरा सुन, अब त्यो छ त्यसले गर्दाखेरि के हो त भन्दाखेरि अब रिजाइन गर्ने नगर्ने, भोलि विद्रोह हुने नहुने त्यो कुरा आफ्नो ठाउँमा छ, त्यो पनि परिस्थिति आउला।
अनि त्यस्ता मुख्यमन्त्रीहरू किन कुर्सीमा बसेछ? उनीहरू रिजाइन गरे हुँदैन?
यस्तै खालको प्रवृत्ति रह्यो भने तपाईँको चाहिँ के छ भन्दाखेरि यहाँ ठुलो उथलपुथल हुन्छ। त्यस कारणले सुन सुन होइन, सङ्घीयता भने हो, सङ्घीयता जस्तो अपाङ्गताको प्रतीक चाहिन्छ भने होइन।
अनि तपाईँ र प्रचण्ड होइन यो देशमा संहिता चाहिन्छ भनेर आन्दोलन गर्ने, अनि खोइ अनि तपाईँले छ नि प्रचण्डलाई भन्नु भएन
अर्को सुन्नुहोस्, अर्को कुरा के हो भन्दाखेरि जे जस्तो छ अहिलेको संविधानमा जति अधिकार प्रदेशलाई त्यो किन नदिएको? अहिलेसम्म कर्मचारी समायोजन 8 वर्षमा किन नगरेको? संविधान जारी हो 8 वर्ष भएन, 72मा जारी गर्यो 8 वर्ष हो। 8 वर्षसम्म सङ्घीयता कानुन गर्ने कानुन किन नबनाएको? प्रहरी किन समायोजन नगरेको? कर्मचारी किन नदिएको? रिसोर्समाथि अधिकार किन नदिएको? स्वशासन किन नदिएको? अनि सबै चाहिँ केन्द्रमा राख्ने, जम्मै एकदम चाहिँ आफ्नो चाहिँ के भन्छ त्यसलाई प्रभुत्व र अधिपत्य जमाएर यहाँ बस्ने, अनि त्यहाँ त्यसले काम गरेन भन्न सुहाउँछ? योभन्दा लज्जास्पद कुरा के हुन्छ गर्नलाई?
होइन, मुख्यमन्त्रीहरूले पनि त डिलिङ गर्न सकेन, कन्भिन्स गर्न सकेन प्रधानमन्त्रीलाई।
योभन्दा सुन, यस्तो भन्ने के त त्यो के गर्ने हुन्छ?
मुख्यमन्त्रीहरूले किन झन्डा हल्लाएर हिँड्ने त, किन सेवा सुविधा लिने त?
अब सुन, त्यसले गर्दाखेरि के हो त भन्दाखेरि सङ्घीय प्रणालीतर्फ जाउँ, क्रिएटिभ कुरा गरौँ। क्रिएटिभ कुरा के हो भने धेरै सुधारको जरुरी छ, सुधारको जरुरी गर्न पर्छ र सङ्घीय र चाहिँ मुलुकमा चाहिँ सबै कुरा काठमाडौँमा सेन्ट्रलाइज गर्ने अनि त्यसमा एकल जातीय वर्चस्व र अधिपत्य कायम गर्ने अनि त्यसपछिको विविधतालाई लत्याउने हो भने यहाँ विस्फोट जुनसुकै बेला पनि हुन सक्छ। यो कुरा ध्यान दिनु। त्यसैले समावेशितामा जानुपर्छ र प्रदेशहरूलाई अधिकार सम्पन्न दिने, पहिचान, प्रतिनिधित्व र भागीदारीलाई सुनिश्चित गर्दै अगाडि बढ्ने हो। अनि मात्रै चाहिँ के छ भन्दाखेरि गति लिन्छ मुलुकले, नभए यो स्थितिमा मुलुकले गति लिनै सक्दैन।
अब बागमती प्रदेशको राजधानी हेटौडामा मुख्यमन्त्रीहरूको सम्मेलन हुँदैछ। यो सम्मेलनको औचित्य देख्नुहुन्छ तपाईँ?
होइन, निश्चित रूपमा हो, किनभने त्यो त संवैधानिक व्यवस्था गरेका छन्। मैले अघि नै भने त्यो छ, प्रदेश कसरी सञ्चालन गर्ने, प्रदेशलाई आवश्यक चिज के हो। हिजो अहिलेको प्रदेश नि हिजो जिल्ला पञ्चायत जतिको पनि अधिकार सम्पन्न छैन।
अनि तपाईँले किन चाहिँ प्रधानमन्त्री भन्न सक्नु भएन माधव नेपाललाई, केपी शर्मालाई?
होइन, भनेको छैन तपाईँको, सुन्नु न त्यहाँ सुन्नु होइन, तपाईँ साझा नीति कार्यक्रम जुन हुन्छ नि सरकार गठनमा घोषणा गरेको, त्यहाँ शुद्ध परे हस्ताक्षर गरेको छ, भने मात्रै नै हस्ताक्षर पनि गरेको छ।
खै त तपाईँहरूको बल शक्ति हस्ताक्षर गरेर के गर्ने? तपाईँको कुरा सुन्छ
अब इमान्दारिता नरहेपछि के हुन्छ? इमान्दारितापूर्वक संहितालाई कार्यान्वयन नगर्ने भनेपछि के हुन्छ?
होइन? प्रधानमन्त्री डराउनु पऱ्यो। संहिता विरोधीहरू सडकमा आइरहेछन्, चित्रबहादुर केसी, राजेन्द्र लिङ्गदेन, कमल थापा, रवि लामिछाने अहिलेको संहिता विरोधी।
अब ए निर्दलीय व्यवस्थामा बहुदल विरोधी सडकमै थिए, के भयो? राणा शासन हटेदाखेरि धेरै मान्छेहरू ओहो राणा गयो अब देशै बर्बाद हुन्छ भन्थे। इन्डियामा जब भारत स्वतन्त्र भयो नि अङ्ग्रेजहरू जान थालेपछि अब भारत बर्बाद भयो, कतिले त रोइ कराई गरिकन अङ्ग्रेजसँगै पनि गए उता, अङ्ग्रेज बिना चल्दैन भनेर चल्यो त। त्यस कारणले के हो त भन्दाखेरि प्रतिगमनकारी शक्तिहरू जतिसुकै उफ्रिए पनि समयको गति अगाडि बढिसकेको छ, पछाडि फर्किन्न। अब हिजो के थियो त? संहिता थिएन, संहिता भर्खर त अहिले संहिता त के भन्ने, हिजो के थियो? एकात्मक शासन प्रणाली 250 वर्ष चल्यो। नेपाल जस्तो प्राकृतिक स्रोत र साधनले सम्पन्न मुलुक संसारको सबभन्दा दरिद्र मुलुक भएको होइन, संसारको भ्रष्ट मुलुक नेपाल भएको होइन, नेपालमा गरिबी बेरोजगारी हल गर्न नसक्ने मुलुक नेपाल भएको होइन। नेपालमा चाहिँ के छ भने विविधतालाई होइन, के अरे सामाजिक, सांस्कृतिक र जातीय धार्मिक विविधतालाई कुचलेर एकल एउटै भाषा एउटै भेष लादेको नेपाल थिएन। अनि त्यतै फर्किन्छ अब जनता, दुनियाँ फर्किँदैन, बरु अगाडि बढ्छ, अगाडि बढ्छ। यसले यो बाधा हो भने यसलाई पनि तोडेर अगाडि बढ्छ, पछाडि फर्किँदैन, फर्कँदैन।
पछाडि फर्कँदैन। अब त नेपालमा त एउटा बहस सुरु भयो उपेन्द्रजी, गणतन्त्रको विकल्प राज संस्था, संहिताको विकल्प के भयो थाहा छ?
इतिहास पछाडि फर्किँदैन। सुन, इतिहास पछाडि फर्किँदैन। होइन, ए
स्थानीय तहलाई विकेन्द्रीकरणमा लिएर जाने,
होइन, त्यो त पञ्चायतकालमा प्रयोग भएको नि। के भयो त पञ्चायतकालमा? अघि मैले भने नि,
अनि सेकुलर राष्ट्रको विकल्प हिन्दू राष्ट्र बनाउने। अहिले बहसको विषय क्या, दुर्गा प्रसाई सडकमा, राजेन्द्र लिङ्गदेन सडकमा, कमल थापा सडकमा, राजावादीहरू सडकमा।
अब बहस त जे सुन, होइन ठिक छ, बहस गरौँ न, के छ होइन, खोइ अरे हामी कहाँबाट आएको? हामी क्रान्ति र विद्रोहको जगबाट उठेर आएको, माथिबाट आएका होइनन्। टिका लगाइदिएर प्रधानमन्त्री भएका, टिका लगाएर संसद भएका, यस्तो चलनबाट हामी राजनीति गरेका होइन। जनताको जनविद्रोहबाट, जनक्रान्तिबाट हामी पनि आएको हो नि, थाहा छ हामीलाई। अहिलेको सिस्टम यदि बाधक भयो भने यसलाई पनि तोडेर अगाडि चाहिँ बढ्छ, तर सिस्टम बाधक छैन, नेताहरूको मानसिकता चाहिँ बाधक हो अहिले।
त्यसो सिस्टम चाहिँ बाधक हो कि होइन आजको दिन गणतन्त्र? व्यवस्था परिवर्तन गर्नु पर्दैन
होइन, व्यवस्थामा सुधार गर्नुपर्छ। अहिलेसम्म नेपालको इतिहासमा जति व्यवस्थाहरू आए, करिब करिब धेरै व्यवस्था प्रयोग हो नि। राजतन्त्र प्रयोग भयो, राणा पारिवारिक तन्त्र प्रयोग भयो, निरङ्कुश पञ्चायत प्रयोग भयो, बहुदलीय प्रयोग भयो, जति प्रयोग भएर आएका व्यवस्थाहरू छन् ती व्यवस्थाहरूमा तुलनात्मक रूपले भन्ने हो भने अहिलेका व्यवस्था यद्यपि यसलाई सुधार्न धेरै जरुरी छ, सुधारको आवश्यकता धेरै छ, तथापि तुलनात्मक रूपले सङ्घीय लोकतान्त्रिक गणतन्त्र राम्रो व्यवस्था हो। तपाईँ जुन पछाडि भन्नुहुन्छ नि, यदि त्यो व्यवस्थामा यसरी बोल्न पाउँथ्यो पत्रकारले, प्रेस स्वतन्त्रता चाहिन्छ भनेर हामी जेल गएको हौँ।
होइन, व्यवस्था परिवर्तन गर्नको लागि जनमत सडकमा
सुन्नु सुन्नु सुन्नु, तपाईँ कुरा हुन, तपाईँको के त्यो व्यवस्था, तपाईँ कुन व्यवस्थाको वकालत गर्नुहुन्छ? जुन व्यवस्थामा भाषिक स्वतन्त्रता थिएन, नागरिक स्वतन्त्रता थिएन, प्रेस स्वतन्त्रता थिएन, पत्रकारहरू मारिएका छन् प्रेस स्वतन्त्रताको लडाइँमा, पत्रकारहरू जेल नेल भएका छन् प्रेस स्वतन्त्रताको लागि, त्यो व्यवस्थाको वकालत गर्ने ऋषिजी
होइन, त्यो व्यवस्थाको वकालत गर्नेहरू पनि छन् नि त अहिले त।
होइन होला नि, त्यो अलग कुरा हो।
व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन, नेताहरू सम्पन्न भए, जीवनशैली उनीहरूको।
तर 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 जसले सुन्नु, जो लोकतान्त्रिक प्रणालीकामा आफ्नो भविष्य देख्दैनन्, तानाशाही र हुकुमी शासनमै आफ्नो भविष्य देख्छन् भने तिनका सन्तानले पनि भोलि तिनलाई सराप्छन्, होइन, कहाँ लान खोजेका थिए बाबुबाजेले भनेर। त्यो कार्य त्यो दिशामा मुलुक जाँदैन।
तर नेताहरूको कार्यशैलीलाई लिएर, विलासी जीवनलाई लिएर धेरै गुनासो त आए नि, जनताहरूको प्रश्न त आएन उपेन्द्रजी।
होइन, त्यसलाई सुधार्नु पर्यो। होइन, ए आउनु अब ठिक ठिक ठिक, अब त्यो यो ठाउँमा अब नेता मात्रै होइन,
नेताहरू सरल भएनन्, नेताहरूको लबाई खवाई हिँडाई, सम्पन्नता, धन सम्पत्ति, पैसा, भ्रष्टाचार।
एउटा होइन होइन यसो छ। अब ऋषिजी, अब कहाँनिर आउँ भन्दाखेरि नेताले कमी कमजोरी छ भने त्यो पनि सुधार्नुपर्छ, तर अहिलेको सिस्टम त पुरानै छ नि, उही ब्युरोक्रेटिक सिस्टम छ, छैन? उही ब्युरोक्रेटिक सिस्टम चाहिँ, ब्युरोक्रेटिक सिस्टम र स्ट्रक्चर चाहिँ पुरानो, सिस्टम चाहिँ नयाँ है। यो पनि एउटा ग्यापिङ छ। अर्को के हो भने नेता या ब्युरोक्रेसी या जुडिसियरी या एक्जिक्युटिभ जहाँ कमी कमजोरी छ, जहाँ आवश्यक छ, त्यसलाई सुधार्न सक्नुपर्छ।
तपाईँलाई विश्वास छ अहिलेको नेतृत्व सुधार्न सक्छ?
अहिलेकोले सक्दैन, भोलिकाले सक्छ, भोलिकाले सक्दैन पर्सिकाले सक्छ, तर सुधार अगाडि आवश्यक छ र अगाडि बढ्छ। सुधार्न सकेन भने के हुन्छ भन्दाखेरि फेरि नयाँ ढङ्गले अगाडि बढ्छन्।
उपेन्द्रजी, जनताका धेरै प्रश्न केमा छ भन्दा भ्रष्टाचार, भ्रष्टाचार हाम्रो देशमा अति भ्रष्टाचार भन्छन् मान्छेहरू, र सुशासन भएन, डेलिभरी भएन, विकास निर्माण ठप्प भयो देशमा। आज कहाँ विकास भएको छ देख्नुहोस् त, हेर्नुहोस् त,
अब होइन, यस्तो छ, होइन, फेरि यो अलि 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 अति नै भयो।
देशभरि खोइ चलायमान विकास, खोइ तीव्र गति।
विगतको 15-20 वर्षको तुलनामा नेपाल अहिले धेरै अगाडि गएको छ। सडक भन्ने भने फैलिएर गएको छ, तपाईँहरूकै यो नेट, यो डिजिटल भन्ने भने कहाँ धेरै अगाडि गएको छ, कम्युनिकेसन अगाडि गएको छ, अनि साक्षरता बढेको छ भने विकास त भएको छ। तर यो विकासको गति अत्यन्त स्लो भयो। जुन आवश्यकता थियो मुलुकलाई त्यसलाई यसले मिट गर्न सकेन, अर्थात् त्यो। अर्को कुरा के भयो त भन्दाखेरि मैले अघि पनि यहाँले हामीले चर्चा गऱ्यौँ कि राजनैतिक अस्थिरता, कमजोर सरकार र अराजक ब्युरोक्रेसी भयो भने विकास कहाँबाट हुन्छ?
त्यसो यो मोडलको विकासले देशमा प्रगति हुँदैन, मोडलले चेन्ज गर्नुपर्छ।
एउटा कुरा अब आउँदैछु। दोस्रो यहाँले उठाउनु भएको कुरा भ्रष्टाचार हो। भ्रष्टाचार, कमिसन तन्त्र दुईवटा।
माफियागिरी, माफिया तन्त्र जताततै,
होइन, त्यो भ्रष्टाचार कमिसनबाटै माफिया जन्मिन्छन्। कमिसन तन्त्र, भ्रष्टाचार र अनियमितता,
बिचौलिया जताततै।
यसलाई नियन्त्रण गर्ने दह्रो सरकार चाहिएको भन्ने कारण त्यो हो नि कि सरकार दह्रो हुनुपर्छ, यसलाई नियन्त्रण गर्नुपर्छ एउटा छ, त्यो नियन्त्रण गर्नुपर्छ र दह्रो हुनुपर्छ एउटा। त्यसका लागि पनि चाहिँ के हो त भन्दाखेरि वेस्टमिन्स्टर मोडलले सम्भव छैन। त्यसका लागि निर्वाचन प्रणाली बदल्ने, शासकीय स्वरूप बदल्ने र व्यवस्थाभित्र आवश्यक सुधार गर्ने, अनि मात्रै पो यसले डेलिभरी दिन सक्छ त।
तर भिजिट भिसाको कुरा अहिले चर्चामा छ। हाम्रो देशमा छ, एयरपोर्टमा जानुहोस् त, किन भिजिट भिसामा मान्छेहरू विदेश जान नपाउने? विद्यार्थीहरू, शिक्षा मन्त्री तपाईँकै हुनुहुन्छ अशोक राई, किन रोक्नुहुन्छ?
अब दिनै पछि म त हजारौँ मान्छे गइरहेको देख्छु,
धेरैको प्रश्न छ, भिजिट भिसामा जान पाएन भनेर।
होइन, हजारौँ मान्छेहरू गइरहेछन्, कुन भिसामा को गएका छन् त्यो त्यतिर लागौँ। तर नेपाल जस्तो सानो देशमा दिनहुँ खास गरी युवावर्गहरू एयरपोर्टमा जाँदाखेरि त कस्तो न कस्तो अनुभव हुन्छ, हजारौँका लाइन हुन्छन् त्यहाँ जाने, जो पहिला थिएन। यो विगतको 15, 20, 20, 25 वर्षदेखि यता सुरु भएको चाहिँ यो विडम्बना हो। त्यसै कारणले भनेको आवश्यक सुधार गरौँ, परिवर्तन गरौँ र अगाडि बढ्नु, यसैका लागि त गर्नुपर्ने हो नि, ताकि सबैले रोजीरोटी यहीँ पाउन्। एक समय थियो, हेर्नुहोस्, हामीहरू साना साना थियौँ, 8-9 क्लासमा पढ्थेँ, बाहिरका मान्छे आएर हाम्रो घरमा खेतमा काम गर्थे, मालदाका, इन्डियाका, बिहारबाट खेतहरू मजदुर आएर खेती गरेर जान्थे, खेती काट्ने बाहिरका आउँथ्यो, यहाँका मान्छेहरू बाहिर जानु पर्दैन थियो। त्यही गाउँमा आज कुनै यस्तो घर छैन जसबाट, जुन घरबाट, जुन परिवारबाट मान्छे बाहिर नगएको होस्। उल्टो भयो। कहाँ कमजोरी भयो त भन्दाखेरि तपाईँको राजनीतिक अस्थिरता, कमजोर सरकार, अराजक ब्युरोक्रेसी र चाहिँ के छ त भन्दाखेरि यो राजनीतिको ओभरल्यापिङमा, स्याडोमा हुर्किएको न्यायपालिकाका कारण पनि चाहिँ के भन। अर्को चाहिँ के छ, यहाँले भनेको कुरा दुईवटा कुरा भन्छु, जोड्छु म। कुशासन, सुशासन नभएको, कुशासन र भ्रष्टाचारका समष्टिगत परिणाम न हो यो। यो एउटा व्यक्तिले एक दिनमा भएको होइन, विगतको लामो अभ्यासदेखि आएको हो यो।
तर उपेन्द्रजी, तपाईँले गम्भीर प्रश्न उठान गर्नुभयो, ठिक छ, धेरै समस्या छ होइन, विगतदेखि वर्तमानको कुरा गऱ्यो, भ्रष्टाचारै भ्रष्टाचार छ। मधेसमा तपाईँले केही सुधार गर्ने सङ्कल्प गर्नुभएको थियो, विकासको कुरा गर्दा भ्रष्टाचार अन्त्यको कुरा, तर मधेसमा पनि भ्रष्टाचार भइरहेछ, मधेसी जनता पनि पीडामा छन्, सङ्कटमा छन्, त्यहाँ विभेद छ, अन्याय छ, अत्याचार छ उपेन्द्रजी।
अब तपाईँको बानी एउटा चाहिँ साह्रै नराम्रो के हो भने जहाँ मधेसी देख्यो त्यहाँ घोस्न थाल्यो। काठमाडौँमा छ किन भन्नु भएन?
तर मधेसमा बढी छ मधेसी जनताहरू।
सुन्नु सुन्नु, तपाईँले काठमाडौँमा छ किन भन्नु भएन, एक नम्बरमा छ किन भन्नु भएन, गण्डकी प्रदेश किन भन्नु भएन? यो एक किसिमको के हो त भन्दाखेरि माइन्ड नगर्नु होला, यो ऱ्यासियल थिङ्किङ नै हो यो। यसलाई ऱ्यासिजम भन्छ है, जो आजको युगको लागि छैन। देशैभरिमा मधेस पनि नेपालभित्रको एउटा क्षेत्र हो। देशैभरि जहाँ अराजकता छ, भ्रष्टाचार छ, अनियमितता छ, भ्रष्टाचार कसले गर्छ? यहाँबाट गएको कर्मचारीले नै गराउँछ कि त्यसको आफ्नो कर्मचारी छ? अनि जहाँ छ त्यो ठाउँमा एउटा कुनै पनि यस्तो नगर्नु होला अबदेखि कि एउटा सुन्नु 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 म सुन्नु होइन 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 सुन्नु न, यस्तो सोच नराख्नु होला।
होइन, तपाईँ आशा लाग्दो र भरपर्दो नेता हो नि त, मधेसबाट प्रधानमन्त्री हुने व्यक्ति तपाईँ, तर मधेसी जनताको अधिकारको कुरा गरेको मैले, त्यहाँको समस्याको कुरा गरेको उपेन्द्रजी
होइन सुन्नु न, होइन सुन्नु, समस्या त्यहाँ पनि छ, त्यही भने, तर समस्या त्यहाँ पनि छ, कर्णालीमा पनि छ, काठमाडौँमा पनि छ। सबभन्दा बिजोग त काठमाडौँमा छ। अहिले हेर्नुहोस्, मसँग फुटपाथमा कति केटाकेटी भेट्नुहुन्छ। साँझमा जानुहोस् घुम्नलाई, नदीका किनारमा मान्छे सुतिरहेको छ। यो पुलहरू छ नि, बागमतीका पुलहरू बनाएका, पुलको छेउमा दुईपट्टि अलिक खाली ठाउँ छ नि, त्यहाँ मान्छेहरू सुतिराखेको छ बागमती। त्यो तपाईँलाई देख्नुहुन्न। किन भन्दाखेरि दिमागमा त के छ भने मधेसी छ, मधेसीप्रतिको पूर्वाग्रही सोच छ, चिन्तन छ, त्यस कारणले ठ्याक्कै त्यहाँनिर जानुहुन्छ, यो काम ठिक होइन।
होइन। उपेन्द्रजी, जस्तो जनता त्यहाँ पीडामा छ नि त, समस्या हुन्छ, जस्तो
समस्या छ, समस्या छ, जहाँ पनि छ होइन, यहाँ मिटर छैन, होइन, सबै ठाउँ यहाँ समस्या, यहाँ छैन, यहाँ बसोबास समस्या छैन, खानेपानीको समस्या छैन, गरिबीको समस्या यहाँ छैन, फुटपाथको समस्या यहाँ छैन, देशैभरिको समस्या रहेको हुनाले अब मधेसको मान्छेले त मधेसमा यस्तो छ उस्तो छ, त्यो पनि दायित्व के हो त?
मिटर ब्याजको समस्या ती हुन्छ, मिटर ब्याज पीडित ती हुन्छन् बढी, उखु किसानको समस्या ती हुन्छ,
हजारौँ वर्षदेखि मधेस कहाँ थियो? 250 वर्ष 300, सुन्नु न, सुन्नु
जमिन बाँझै छ। अनि किन मधेसका जनताहरू युवाहरू विदेश गए? किन गए त?
250 होइन, मधेसको भन्दा सुन्नु न, तपाईँका जिल्ला धादिङमा मधेसको कुनै जिल्लाभन्दा बढी गएका छन्, के कुरा गर्नुहुन्छ?
धेरै सिरामा सर्लाहीमा हेर्नुहोस् त, सबभन्दा बढी जाने जिल्ला होइन, सर्लाही सिरा रौतहटमा हेर्नुहोस् त कति मान्छे गइरहेछन् विदेश,
होइन, तर मधेसमा जति मान्छे बाहिर गएका छन् त्यसको कैयौँ गुणा मान्छेहरू बाहिर गएका छन्।
युवाहरू विदेशमा गए नि त।
बाहिर आउने सुन्नुहोस् त, अझै भन्छु, अहिले मधेसलाई तपाईँले घोचपेच गर्नुभयो, म भन्छु अहिले युक्रेनमा उक्रेनीको सेना पनि नेपाली अनि रसियन सेना पनि नेपाली, अनि लडिराखेका अर्काको लागि कुन कहाँको मान्छे हो? मधेसको हो? त्यो देखिँदैन, देख्नु पर्दैन।
होइन, समस्याको समाधान कसरी गर्ने?
त्यस कारणले के हो भने सुन्नु, त्यस कारणले म के भन्छु भने समष्टिगत रूपमा मुलुक समस्याग्रस्त छ। मुलुकभित्रै मधेस पनि छ, गण्डकी पनि छ, हिमाल पनि छ, पहाड पनि छ, सबै ठाउँमा समस्या छ। मधेसमा विशेष समस्या यस कारणले छ कि सैकडौँ वर्षदेखि मधेस आन्तरिक उपनिवेशका नीति तहत शोषित, उत्पीडित र दमनमा पारिएको र उपेक्षामा पारिएको, अवसर, अधिकार र पहिचानबाट वञ्चित गरिएको मधेस भएका कारणले, मधेसीहरू भएको कारणले त्यहाँ विशेष सुन, त्यहाँ विशेष समस्या रहेको छ।
अनि तपाईँहरू धेरै हुनुहुन्छ नि त मधेसमा नेताहरू, खै त महन्त ठाकुर, उपेन्द्र यादव अनि सिके राउत एक ठाउँमा, रेशम चौधरी खै त एक ठाउँमा।
त्यही विशेष समस्या रहेको छ। होइन, त्यो सुन,
तपाईँहरू आज किन भिन्दा भिन्दै साइनबोर्ड राखेर पार्टी खोल्नुहुन्छ?
अब ती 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 माइनर कुरा हुन्, सुन, ती माइनर कुरा हुन्। यहाँ कतिवटा पार्टी छ, सुन, यहाँ कतिवटा पार्टी छ होइन, त्यो भन्न केही नपाएर पनि बिर्सिएर हो कि आज क्वेसन ऋषिजीले के सोध्ला भनेर त्यस्तो ल्याएको।
तपाईँहरू मिल्न सक्नुहुन्न। खै त मधेसी बिच एकता,
यहाँ गर्नु तिनवटा पार्टी त्यहाँ गनाउनु भयो, यहाँ गर्नुहोस् त दर्जनौँ दर्जन पार्टी छ नि, छैन?
तपाईँहरूको बिच एकता हुन्छ?
नहुन हुन पनि सक्छ, के भरो हुन्छन्, अब समय आयो भने
मधेसी शक्तिहरू एक हुन्छन् आगामी चुनावमा, मिसन 84मा सबै एक।
होइन, सब परिस्थिति सुन्न, परिस्थिति आउँदाखेरि एक पनि हुन्छन्, अलग पनि हुन्छन्, त्यो आउने परिस्थितिले निर्धारण गर्दछ होइन। त्यस कारणले चाहिँ के हो भन्दाखेरि लामो उपेक्षा, विभेद, आन्तरिक उपनिवेशीकरण, पहिचानको चाहिँ सङ्कट, सहभागिता र प्रतिनिधित्वको अभाव, आर्थिक विकासका लागि स्रोत साधनको लगानीको चाहिँ के छ भन्दाखेरि न्यूनीकरण, शासक वर्गको चाहिँ विद्वेषपूर्ण मानसिकता जुन मधेसप्रति रह्यो, मधेसीहरूप्रति, त्यसको प्रतिफल आज कर्णालीभन्दा पनि मधेस पछाडि छ। जबकि मधेसको पोटेन्सियल होइन, सुन आउनुहोस्, त्यो आज नभएको नि, सैकडौँ वर्षदेखि नभएको।
त्यो कुरा सही हो नि त। मैले विकास किन भएन भन्ने प्रश्न।
अनि अर्को कुरा के हो भन्दाखेरि लगानी चाहिँ के गरेछ, लगानी गर्दा त यहाँ छ नि बसेको, कति गरेछ अहिलेको बजेट?
अनि तपाईँले बजेटै लिएर जानु भएन,
सुन, अहिलेको बजेटमा मधेस जनसङ्ख्या कति हो मधेसको अहिले टोटल?
करिब करिब 52% छ नि त मधेसमा।
त्यो अहिलेको जनगणनाले 53% देखायो, 53 पोइन्ट केही, त्यो के अरे 78को जनगणना, अहिले त 54 भइसक्यो होला। अनि यसैपालिको बजेटमा एउटा उदाहरण भनौँ, यसपालिको बजेटमा मधेसको विकास खर्च कति
अनि तपाईँहरू सरकार हुनुहुन्छ के हेरेर बस्या त?
कति मैले त कति सुन्नुहोस्, कति भनेको 13%, 12-13%।
किन गएन विकास खर्च?
53% जनसङ्ख्या भएको भूगोलमा 12-13% विकास खर्च लगानीले विकास हुन्छ? यो पूर्वाग्रहको अन्त नभइकन त्यहाँ विकास हुन्छ होइन?
खोइ सिँचाइ मधेसमा, खोइ मल किसानहरूले पाएको, खोइ बिउ।
त्यो भनेको तर हाली स्रोत साधन कहाँ राखेको छ? यसो छ, ठिक छ, स्रोत साधन र शक्ति कहाँ छ, कसका हातमा छन् र कहाँ छ भन्नुहोस् त? स्रोत विकास केले हुन्छ? स्रोत साधन र शक्तिले हुन्छ। त्यो कहाँ छ, कहाँ भन्नुहोस् न, किन भन्न सकेको?
तपाईँ भन्नुहोस् न, तपाईँ त देशको शीर्ष नेता,
तपाईँले के त तपाईँले यति भन्न सक्नुहुन्न त्यो सिंहदरबारमा छ भनेर, अनि त्यो भन्न सक्नु भएन यहाँ चाहिँ एकल जातीय नस्लवादीहरूको हातमा छ भनेर भन्न सक्नुहुन्छ?
अनि भन्नुहोस् न त तपाईँ। अनि तपाईँहरूले होइन समर्थन गर,
अनि त्यसले गरेको हुन्छ। त्यस कारणले चाहिँ के हो भने यी सुधारहरूको जरुरी ठुलो छ।
त्यसको लागि तपाईँहरूले छ नि आफूलाई परिवर्तन गर्नु पर्यो, आफू परिवर्तन हुन पर्यो।
हामी त्यसैका लागि लड्दैछौँ। सुन्नु, हामी यसैका लागि लड्दै अगाडि बढ्दै लड्दै भिड्दै सङ्घर्ष गर्दै आइरहेछौँ। अहिले पनि हामी सङ्घर्षमै छौँ।
त्यसो उपेन्द्रजी, नयाँ दलहरू आए, तपाईँले हेर्नु भएको छ यो चुनावमा, गत वर्षको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टी, उनीहरूको भविष्य के देख्नुहुन्छ राष्ट्रिय राजनीति?
होइन, म त शुभकामना होइन, म त के भन्छु भने उहाँहरूको भविष्य राम्रो होस्, भलो होस्, राम्रो गरोस् भन्ने शुभेच्छा राख्ने मान्छे हुँ म।
ठ्याक्क भन्नुहोस् है। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि जसरी सहकारीको कुरा गर्दाखेरि पछिल्लो समय धेरै कुराहरू बाहिर आयो नि, किन यस्तो भइरहेको छ?
होइन, त्यो कुरा उहाँलाई सोध्नु होइन, सुन्नु, ए यसो छ, ती कुरा होइन, त्यो विषयमा म धेरै जानकार होइन, उहाँहरूलाई नि बोलाएर एक दिन सोध्नु होला, राम्रो उत्तर दिनु होला उहाँले।
सहकारीमा छ नि साँच्चीकै बनाउलुट भएको पीडितहरू पीडामा हो। अनि तपाईँले चिनेको रवि लामिछानेको कुरा गरेको मैले,
मैले चिनेको लामिछाने, मैले भने मैले चिनेको कतिसम्म चिनेको छु भन्ने कुरा त मलाई थाहा छ नि।
अनि भन्नुहोस् न जनतालाई
होइन, मैले त के भने, मैले जति नयाँ शक्तिहरू आउँछन्, नयाँ नेतृत्वहरू आउँछन्, ती सबैको लागि मेरो शुभकामना छ, शुभेच्छा छ।
शुभकामना छ।
उहाँहरूले आओस्, अगाडि बढोस्, राम्रो गरोस्, हामीले गर्न नसकेका उहाँहरूले गरून्, के भएर त्यसलाई म नकारात्मक रूपले लिन्न। कुन व्यक्तिको के कमी कमजोरी छ त्यो आफ्नो ठाउँको कुरा हो।
तर मिसन 84मा तपाईँहरूलाई बढार्ने रे मधेसबाट पनि पहाडबाट पनि सबै ठुला नेतालाई र नयाँ दल मात्र अब राज्य सत्तामा पुग्छ अरे, नयाँ शक्ति मात्रै, पुरानो दलहरूको कुनै औचित्य एक सिट पनि जित्न नदिने भन्नुभएको छ उहाँले।
त्यो तपाईँ ज्योतिष हो कि पत्रकार हो?
मेरो कुरा हो र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको कुरा गरिरहेको छु मैले।
अनि होइन, उहाँलाई नि सोध्नु, उहाँ होइन,
देशभरि छ नि जनमत उहाँको छ अरे, आगामी चुनाव बहुमत उहाँले ल्याउनुहुन्छ, 2/3 मत ल्याउँछु भन्नुभएको छ उहाँले, 2/3 सरकार बन्छ,
त्यो तर दुई तिन चौथाइ पनि ल्याउनु होला नि, के भयो र?
त्यो सम्भव छैन। नयाँ दलहरूको पुरानो दलले काम गर्न सकेन नि,
होइन होइन होइन, त्यो त मौका छ, तयारी गर्नुहोस्, ल्याउनुहोस्।
तपाईँहरू असफल सबै।
अनि ठिक छ, त सफल हुने अगाडि बढोस्, हामी शुभकामना दिन्छौँ। तर मधेसबाट हामीले हेऱ्यौँ, निरङ्कुश पञ्चायत व्यवस्थाले हामीलाई बढाड्न सकेन, राजतन्त्रले बढाड्न सकेन, यो सैन्य शासनले पनि, त्यो इमर्जेन्सी कालले पनि बढाड्न सकेन, धेरै शक्तिहरूले बढाड्न सकेन। हामी लड्दै अगाडि बढ्यौँ, होइन? र हामीलाई बढाड्न खोज्नेहरू खुदै बढाडेर गए। त्यस कारणले यस्ता कुराबाट प्रभावित हामी हुँदैनौँ।
सिकिराउ त तपाईँको बिचमा केही द्वन्द्व विवाद रिस राख्छ कि सम्बन्ध सुधार भयो, कुरा मिल्यो?
त्यस केही पनि छैन, केही पनि छैन।
अब
कुरा मिल्ने नमिल्ने भन्दा पनि त्यस्ता केही पनि मसँग त केही पनि छैन। म चाहिँ के छ भन्दाखेरि कसैप्रति ईर्ष्या, विद्वेष, वैरभाव राख्ने गरेकै छैन। म त के छ, नयाँ मान्छेहरू आएर राजनीतिमा झन् राम्रो अगाडि बढौँ, के भयो र?
तपाईँ परराष्ट्र मन्त्री बन्नुभयो संविधान सभाको निर्वाचनपछि, पहिलो निर्वाचनपछि प्रचण्डको प्रधानमन्त्री कालमा, र हाम्रो देशको परराष्ट्र नीति अझै पनि सुधार भएन र परराष्ट्र नीतिमा एकरूपता छैन। तपाईँ आज जनतालाई साक्षी राखेर भन्नुहोस्, नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध र नेपालको अब परराष्ट्र नीति कस्तो हुनुपर्छ?
होइन, अब यस्तो छ, के छ भन्दाखेरि म परराष्ट्र मन्त्री हुँदाखेरि अरूहरूले पनि भन्छन्, त्यो बेला एउटा अवस्था बनिसकेको थियो, नेपालको एउटा छवि बनेको थियो। नेपालले एउटा कुरा गर्नुपर्छ परराष्ट्र नीति सोच्दाखेरि, आफ्नो राष्ट्रिय स्वार्थमा, राष्ट्रहितमा कसैसँग झुक्नु हुँदैन, पहिलो शर्त। कसैको अगाडि आफ्नो राष्ट्रिय हितलाई, राष्ट्रिय स्वार्थलाई तिलाञ्जली दिएर सम्बन्धको विकास गर्नुहुन्न, नम्बर 1। दोस्रो, हाम्रो परराष्ट्र नीति हाम्रो मुलुकको आर्थिक विकास, राजनैतिक स्थिरता र सार्वभौमसत्ताको रक्षाप्रति लक्षित हुनुपर्दछ। सबै ठोक ठिक भइहाल्छ, सब ठिक हुन्छ। त्यसपछि
परराष्ट्र नीति ठिक छ अहिले?
नीति र कार्यान्वयनको पक्षमा फरक फरक छ।
त्यसो भए नेपाल भारत सम्बन्धको कुरा गर्न चाहन्छु, अहिले कस्तो छ त?
अहिले अहिले हामीले सुन, आउँछ, अहिले हामीले धेरै कुराहरूमा सुधार र विचार गर्नुपर्छ। आज हामीहरूप्रति छिमेकीहरू पहिलाको भन्दा बढी सशङ्कित छन्। ती मुलुकहरू, दात्री राष्ट्रहरूले बिस्तारै बिस्तारै हात झिक्दै गएको छ सहयोगहरूबाट। यसले के देखाउँछ भने हामी कतै न कतै मिस गर्दैछौँ, जसलाई समय सापेक्ष रूपमा सुधार गर्न जरुरी छ।
होइन, नेपाल भारत सम्बन्ध राम्रो छ कि ठिक छ कि केही सुधार गर्नुपर्छ कि? र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि तपाईँले भेट्नु भएको छ, भारतले तपाईँले उत्पादन गरेको 10,000 मेगावाट बिजुली किनिदिन्छु भनेको छ,
अब यस्तो छ कि नेपाल भारतको सम्बन्ध अत्यन्त राम्रो छ। यति राम्रो सम्बन्ध नेपालको चाहिँ के छ भन्दाखेरि धेरै मुलुकहरूसँग नहोला, तर भारत र नेपालको सम्बन्ध अत्यन्त राम्रो छ। अब यसलाई नेपालको राष्ट्रिय हित र आर्थिक विकासको साझेदारीको रूपमा विकास गरेर जानुपर्छ। यो सम्बन्धलाई सम्भव छ।
त्यो सम्भव छ? नेपालको विकासमा भारतको सहयोग र समर्थन त पाउनुभयो
होइन, भारतसँगको मैले के भने नेपालको राष्ट्रिय हितको रक्षा गर्दै भारतसँगको सम्बन्धलाई अझ बलियो बनाउँदै, अझ विश्वासका आधारहरूलाई बलियो बनाउँदै विकासको साझेदारको रूपमा परराष्ट्र नीतिलाई अगाडि बढाउनुपर्छ।
होइन? तपाईँले त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्नु भएको छ, उहाँले नेपाललाई सहयोग गर्नुहुन्छ?
एकदम गर्नुहुन्छ।
नेपालप्रति उहाँको सकारात्मक सोच छ मोदीजीको?
हामी जति लिन सक्छौँ उहाँले गर्न सक्नुहुन्छ, तर त्यही अनुसार हामीले विश्वास दिलाउन पनि सक्नुपर्छ।
तर बिआरआई कार्यान्वयन नेपालमा आजको आवश्यकता हो नि होइन? तपाईँ बिआरआईको पक्षमा हुनुहुन्छ, ठ्याक्कै जनतालाई बताउनुहोस्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल हेर्नुहोस् त कस्तो अवस्थामा छ, घाटै घाटा।
हेर्नुहोस्, मैले त होइन, मैले त तपाईँलाई याद होला, मैले पहिला पनि भनेको थिएँ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र हेटौँडा के अरे यहाँ भैरवाको यी दुइटै अन्तर्राष्ट्रिय विमानस्थलमा लगानी, ऋण, लगानी व्यर्थ जाने, ऋण बोक्नुपर्ने थियो।
गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट,
यो दुईटामा जति लगानी भयो नि त्यति लगानीमा त निजगढ विमानस्थल बन्थ्यो। आज नेपालको अर्थतन्त्रमा ठुलो तपाईँको चाहिँ फन्को मार्ने अवस्था बन्थ्यो। त्यो नगरेर निजगढलाई नबनाएर जुन यो बनायो, यो गल्ती हो।
त्यसो निजगढ बनाउनै पर्छ, निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट बन्नै पर्छ।
निजगढ अझै पनि ढिलो भइरहेछ। अब तुरन्त निजगढको विमानस्थल बनाउन सुरु गर्नुपर्छ, किनभने हामी कहाँ ठुल्ठुला कमर्सियल फ्लाइटहरू आउने ठाउँै छैन, राख्ने ठाउँै छैन नेपालमा। आजको युगमा हवाई सेवा जति विस्तार हुन सक्यो मुलुकहरूले त्यति तरक्की गर्ने अवसर पाउँछ।
तर चिनको लगानी बन्यो भने त पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट अब के गर्नुहुन्छ तपाईँहरूले? पैसा त तिर्नु पर्यो, ऋण त दिनु पर्यो।
अब होइन, अब त्यो हिजोको पोलिसी मेकरहरूले जसले यो निर्णय गरे यो दुई ठाउँमा बनाउने, कुन प्रभावमा कसले गरेका हुन् त्यसको पनि विश्लेषण हुन जरुरी छ। यो हामीमाथि अनाहकको ऋण बोकाउने बाहेक अरू केही पनि गरेनन्।
तपाईँ सरकारमा जाने तयारीमा हुनुहुन्छ उप प्रधानमन्त्री बनेर, मैले पाएको सूचना सही कि गलत?
त्यो मलाई थाहा छैन, तपाईँलाई थाहा रहेछ।
प्रचण्डजीले भन्नुभएको छ उपेन्द्रजी तपाईँ सरकारमा जानु पर्यो, मलाई साथ दिनु पर्यो।
होइन, साथ त सरकारमा गए पनि नगए पनि साथ दिने नै हो। म सरकारमा जाने भन्ने कुरा अहिले त्यस्ता निश्चित छैन, निर्णय पनि छैन र जाने सम्भावना पनि छैन।
सम्भावना छैन। प्रधानमन्त्री भन्यो भने तपाईँ के गर्नुहुन्छ?
अहिले छैन।
प्रचण्डको निम्तो तपाईँलाई
होइन, अहिले छैन। हामी आफ्नै पार्टीबाट गाइडेड छौँ।
Thank you so much Upendra, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
एनएस चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा।
मुटु चाहिन्छ मुटु।
Tika Resort Suites and Spa, Pokhara.